जङ्गली हात्तीको आक्रमणका कारण मृत्यु। सुन्दर हरैचा नगरपालिका 8 का 71 वर्षीय हरिप्रसाद घिमिरेको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शनिबार राति घरमा हात्ती आएर उपद्रव मचाउन थालेपछि भाग्न खोज्दा हात्तीको आक्रमणमा परी उनको घटनास्थलमा मृत्यु भएको हो। माउ हात्ती छावासहित गाउँमा आएको थियो। सुन्दर हरैचा नगर प्रमुख केदार प्रसाद बुढागाईले समुदायलाई आतङ्कित नहुन र सकेसम्म जङ्गली हात्तीबाट सुरक्षित रहन आग्रह गरे। हामी जङ्गल क्षेत्र तथा हात्ती प्रभावित क्षेत्रमा आवश्यक पोल बत्तीको काम गरिरहेका छौँ। उनले भने, नागरिकको जीवधनको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो। काम पुरा गर्न समय लाग्छ। नगरको उत्तरतर्फको सामुदायिक वनमा एक दर्जनभन्दा बढी जङ्गली हात्ती रहेको र स्थानीयवासीलाई रातभर त्रास दिएको यहाँका वडाध्यक्ष खेम नेउपानेले बताए। उनले हात्तीको त्रासका कारण यहाँका स्थानीय बासिन्दा रातभर जागराम बस्नु परेको उल्लेख गरे। विगत 3 साता अघि सुन्दर हरैचा 5 गुरुङ टोलका 61 वर्षीय चन्द्रकुमारी लिम्बूको वनमा दाउरा काटेर घर फर्कँदा जङ्गली हात्तीको आक्रमणबाट निधन भयो। साथै एक महिना अघि सुन्दर हरैचा 7 स्थित सिर्जना सामुदायिक वनमा दाउरा खोज्न गएका बेला 40 वर्षीय गङ्गा श्रेष्ठको हात्तीको आक्रमणबाट निधन भएको थियो। यहाँको पालिकामा जङ्गली हात्तीको आक्रमणबाट विभिन्न समयमा मानवीय क्षति हुने गरेको छ। कोशी प्रदेशका झापा, मोरङ र सुनसरी लगायतका जिल्लामा जङ्गली हात्तीले मानिसमाथि आक्रमण गर्ने, अन्नबाली नष्ट गर्ने तथा घर भत्काउने गरेको मोरङ डिभिजन वन कार्यालयले जनाएको छ। जङ्गली हात्तीको बथानले कोशी प्रदेशका झापा, मोरङ र सुनसरी लगायत जिल्लामा उपद्रव मचाइरहेको प्रहरीले जनाएको छ। सबैभन्दा धेरै झापा र मोरङमा मानवीय एवं भौतिक क्षति गरेको प्रहरीको भनाइ छ। पछिल्लो समय मोरङको बेलबारी, सुन्दर हरैचा, केराबारीमा दैनिक जस्तो हात्तीको हुल देखिने गरेको छ। हात्तीले मान्छे मार्नेदेखि लिएर सर्वसाधारणले लगाएका बालीनालीमा क्षति पुर्याउने गरिरहेको छ। यसबीच मोरङमा एक वर्षमा 2 जङ्गली हात्ती मृत फेला परेका छन्। एउटा जङ्गली हात्तीलाई विगत वर्षमा यहाँ गोली हानेर हत्या गरिएको थियो। जङ्गली हात्तीका कारण एक महिनामा सुन्दर हरैचामा 3 जनाको ज्यान गइसकेको छ।